माघको 20 गते बाबा जुवल सिंह गुरुङ र आमा मनकुमारी गुरुङको कोखबाट ज्येष्ठ सुपुत्रको रूपमा जन्म भएको थियो। उहाँसँगै एक भाइ र एक बहिनीको पनि जन्म भएको थियो र एक भाइ रामबहादुर गुरुङ हाल लालीगुराँस टोल पोखरामा बसोबास गर्नुहुन्छ भने एक बहिनी दिप सुभा गुरुङ पोखरा फुलबारीमा बसोबास गर्नुहुन्छ। आदरणीय काका अनरेरी क्याप्टेन रिटायर जय बहादुर गुरुङ 2016 सालमा 17 वर्षको कलिलो उमेरमा ब्रिटिस गोर्खा आर्मीमा भर्ती हुनुभयो र उहाँले त्यो भर्ती पश्चात 9 महिना कठोर प्रयास, कठोर तपाईँको उहाँले अभ्यास र कठोर प्रशिक्षण गरेपछि उहाँ फर्स्ट सेकेन्ड जिआरमा कम्पनीमा उहाँ पोस्टिङ हुनुभयो र त्यो कम्पनीमा फर्स्ट सेकेन्ड जिआरमा उहाँले आफ्नो लगनशील कर्तव्यनिष्ठ भएर बहादुरीका साथ कठोर अभ्यास गरेर बहादुरी देखाएर उहाँले 27 वर्ष नोकरी गर्नुभयो र 27 वर्षको नोकरीको क्रममा उहाँको बहादुरी र उहाँको साहस, उहाँको इमान्दारी देखेर ब्रिटिस गोर्खाहरूले, ब्रिटिस आर्मीले ब्रिटिस गोर्खाको तर्फबाट उहाँलाई विभिन्न मान पदवीले विभूषण गर्नुभयो र अन्तिममा 27 वर्षसम्म सर्भिस गर्दाखेरि उहाँले अन्तिममा अनरेरी क्याप्टेन पद सम्मान पाउन सफल हुनुभयो र उहाँले यसरी 27 वर्ष अनवरत रूपमा सेवा गरेपछि 2043 सालमा गोर्खा भूगो सैनिकबाट अवकाश प्राप्त गरी नेपाल आउनुभयो र नेपालमा आफन्तजन इष्टमित्रसँग भेटघाट गरी केही दिन बिताएपछि फेरि उहाँको जुन गोर्खा भर्ती, गोर्खा फर्स्ट सेकेन्ड जिआरमा उहाँले गर्नुभएको लगनशीलता, इमान्दारिता, बहादुरिता देखेर ब्रुनै सरकारले फेरि उहाँलाई ब्रुनैमा बोलाउनु भयो र उहाँ 2043 सालदेखि 2053 सालसम्म 10 वर्ष ब्रुनैमा उहाँले सेवा गर्नुभयो, ब्रुनै सरकारको सेवा गर्नुभयो। तत्पश्चात उहाँ 2053 सालमा 10 वर्षको ब्रुनैको सर्भिस गरेपछि नेपाल फर्किनुभयो र नेपालमा आएपछि आफ्नो दाजुभाइ, इष्टमित्र, आफन्तजनसँग भेटघाट गर्नुभयो। त्यसै क्रममा उहाँको आफ्नै गाउँ ठाउँको दाजुभाइ र बुवाहरूको सल्लाह अनुसारबाट अब तपाईँ विदेशको सेवा होइन, देशको सेवा गर्नुपर्छ, गाउँको सेवा गर्नुपर्छ, दाजुभाइको सेवा गर्नुपर्छ भनेर सुझाव दिनुभयो र उहाँलाई तान्चोक नौजे पङ्गी लामा परिवारको गरिमामय पद, अध्यक्ष पदमा निर्वाचित हुनको लागि अथवा उहाँले त्यो पोस्टमा बसेर काम गर्नको लागि आग्रह गर्नुभयो। सो अनुरोधलाई र दाजुभाइको सल्लाहलाई स्वीकारेर उहाँले 2053 सालदेखि 2065 सालसम्म 12 वर्ष तान्चोक नौजे पङ्गी लामा परिवारको गरिमामय पद, अध्यक्ष पदमा रहेर आफ्नो गाउँको, ठाउँको र आफ्नो जन्मथलोको सेवा गर्नुको साथसाथै तान्चोक नौजे पङ्गी लामा भाइहरूलाई, छरिएर रहेका भाइहरूलाई एकत्रित बनाउने र सङ्गठित बनाउने कार्यमा लाग्नुभयो र 2065 सालपछि 2082 आजको मितिसम्ममा उहाँ सल्लाहकार रूपमा प्रमुख सल्लाहकारको भूमिका निर्वाह गर्दै आइरहनु भएको छ। सक्रिय रूपमा तान्चोक नौजे पङ्गी लामा परिवारलाई हर हमेसा सरसल्लाह सुझाव दिइरहनु भएको छ। यसरी उहाँले 12 र 17 वर्ष गरेर 29 वर्ष तान्चोक नौजे पङ्गी लामा परिवारलाई, 29 वर्ष तान्चोक नौजे लामा पङ्गी लामा परिवारलाई आफ्नो समय, आफ्नो श्रम, आफ्नो बुद्धि, आफ्नो रकम उहाँले प्रदान गर्दै आइरहनु भएको छ।